थिएँ। इतिहासको पानामा सानो बच्चा बेलामा मैले कतै पढेको थिएँ कि इटालीको रोममा एकजना यस्ता शासक थिए जुन शासक आफ्नो सहर जलिरहँदाखेरि झ्यालमा बसेर बाँसुरी बजाइरहन्थे। त्यतिखेर यो भनाइको मतलब मलाई थाहा थिएन कि आफ्नो सहर जलिरहँदाखेरि झ्यालमा बसेर बाँसुरी बजाएको चाहिँ के हो त। समय बित्दै गयो, म्याचुरिटी बढ्दै गयो, पोलिटिक्स बुझ्दै गयो र जनताको जीवन बुझ्दै गएपछि आज ठ्याक्क आएर इटालीका रोमका ती शासकहरू भनेका बालुवाटार र सिंहदरबारमा सुतेर शासन गर्ने ती सङ्घी भ्रष्टहरू रहेछन्। त्यसैले गर्दा आज हाम्रो देश कोरोनाको कहरमा जुधिरहेको बेलामा यी देशका नागरिकहरूको शिक्षा, स्वास्थ्य अनि रोजगारीको ग्यारेन्टी गर्नुपर्न छोडेर यिनीहरू रातारात पार्टी फुटाउनको लागि तयार भए, रातारात संसद विघटनको लागि तयार भए अनि रातारात फेरि यो मुलुकलाई मध्यावधि निर्वाचनतर्फ धकेल्न यिनीहरू सुर कसेर राष्ट्रपति विद्या भण्डारीलाई भेट्न गए। यो देशका दलालहरूले जनताले दिएको अभिमतलाई बुटले कुल्चेर, क्रान्तिलाई, शहीदका सपनालाई यिनीहरूले पैसामा बेचेर खाएर फेरि यो मुलुकमा विखण्डनवादी स्थितिको सृजना गर्न लागिरहेको देखेर आज फेरि हामी युवाहरूमाझ आइसकेका छौँ। युवा आऊ देश बनाऊ। यसको मतलब यो हो कि देश हाम्रो अलरेडी बनिसकेको छ। हाम्रो देशमा हिमाल छ, पहाड छ, तराई छ, सुन्दर खोला नालाहरू छन्। यो देशलाई बनाउनु पर्छ, बनाउनु पर्छ भन्ने आवश्यकता छैन। यो देशलाई बचाउनु पर्छ भनेर आज फेरि हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको यात्रामा छौँ। यो यात्रा गर्दै गर्दाखेरि हामीले काठमाडौँबाट बाजुराको लागि एउटा पीडितको अभियान लिएर गएका थियौँ। बाजुराका ती तमाम दुःखमा बाँचिरहेका जनताहरूको स्थिति देख्दाखेरि सिंहदरबार र बालुवाटारमा बसेर जुङ्गाको लडाइँ गरेर यो देशलाई भिरबाट खसाल्ने ती पाखण्डीहरूलाई यहाँबाट सिधा च्यालेन्ज दिन मन छ। यदि तिमी यो देशका जनताको सुरक्षा गर्न सक्दैनौ भने, यो देशका जनताको गरिबी हटाउन सक्दैनौ भने सिंहदरबार र बालुवाटारमा बसेर अर्काकी भर्खर 30-32 वर्षकी एउटी छोरी मान्छेको मृगौला लगाएर तिमीलाई यो देशमा सुतेर शासन गर्नको लागि छुट छैन। तिम्रो भ्रष्ट सत्तालाई भोलि यिनै युवाहरूले च्यालेन्ज दिनेछन्, किनकि इतिहास बारम्बार दोहोरिँदैन। तिमीले इतिहासमा एकपटक नाम राख्न सक्नु पर्थ्यो, तिम्रो इज्जत धान्न सक्नु पर्थ्यो। 2/3 जनताले तिमीलाई 5 वर्षको लागि म्यान्डेट दिएको, दुई दुई वर्षमा मध्यावधि चुनाव गर अनि देशलाई फेरि बर्बादीको खाडलमा लैजाऊ भनेर होइन। 2072 सालको संविधान निर्माण गर्दै गर्दाखेरि यो देशमा कति अरब पैसा खर्च भयो अनि फेरि अहिले आज 2 वर्ष पछाडि तिमीहरूले 2 वर्षपछि म प्रधानमन्त्री बन्छु, त्यसपछि आलो पालो प्रचण्ड बन्नुहुन्छ भनेर सम्झौता गर्यो र त्यो सम्झौतालाई बीचमा तोड्यो। अनि तिमीहरू दुईजनाको व्यक्तिगत इगोको कारण, जुन इगो चाहिँ तिमीहरूले मन्त्रीमण्डलमै बसेर समाधान गर्न सक्थ्यौ, त्यो संसदमा पनि ल्याउनु पर्ने त्यो कुरा थिएन। तर तिमीहरूले आफ्नो स्वार्थ पुरा नहुँदा आफ्ना आसेपासे भरौटे अनि झोलेहरूले खान पाउँदैनन् भनेर रातारात मध्यावधि निर्वाचनको लागि राष्ट्रपति समक्ष तिमीहरू कागजपत्र बोकेर पेश गर्यौ। म यो देशमा सुतेर शासन गर्ने विद्या भण्डारीलाई यो भन्न चाहन्छु, यही प्रदेशमा यही क्षेत्रमा म आएको छु जहाँ म जस्तै एउटी 13 वर्षकी बालिका बलात्कृत भएर मारिन्। चार चार वर्ष चार चार महिनासम्म मुख नखोल्ने राष्ट्रपतिले केपी ओलीले लिएर गएको मध्यावधि निर्वाचन अनि त्यसपछि संसद विघटनको कागजमा ल्याप्चे छाप हानेर पठाएकी छिन्। यो देशमा सबैभन्दा म गौरवान्वित त्यो दिन भएको थिएँ जुन दिन एउटी महिला चाहिँ यो देशको राष्ट्रपति भएकी थिइन्। अब छोरीहरूले यो देशमा सुरक्षा पाउलान्, अब छोरीहरूको यो देशमा भाग्य र भविष्यको ग्यारेन्टी होला भनेर सबैभन्दा खुसी म भएको थिएँ। तर मेरो भाग्य र भविष्य खोज्दै जाँदा विगत 7 वर्ष लामो विदेश बसाइको क्रममा मैले यो सिकेँ कि आधा रातमा अर्काको देशमा काम गरेर बाटोमा फर्किँदा पनि सुरक्षित महसुस भएको म त्यो देशले मलाई यति सुरक्षा दिएको थियो। आज यही देशमा 7 वर्षपछि फर्केर आउँदाखेरि ऊ परतिर पल्लो घर जान पनि मलाई सानो भाइको सहायता पर्छ। मेरो पछाडि एउटा पुरुषको छाया देख्दाखेरि पनि मैले तर्सिनु पर्ने स्थिति आउँछ कि 270 वर्षको राजतन्त्रदेखि लिएर 2077 सालको गणतन्त्र ल्याइ पुर्याउँदा पनि एउटा छोरी मान्छेले यो देशमा शान्तिपूर्वक अनि सुरक्षित भएर बाँच्ने अधिकार छैन भने यो देशमा यी देशका यी भ्रष्ट शासकहरूलाई हामी जनताले तिरेको करमा रजाई गरेर बारम्बार संसद विघटन गर्न अनि आफ्नो अभिष्ट पुरा गर्नको लागि यिनै जनतालाई तिमीहरूले बारम्बार ढाल बनाउन आवश्यक छैन भन्दै फेरि पनि सम्पूर्ण यहाँ उपस्थित युवाहरूलाई जागरुक भएर अब युवाहरूले देश बनाउने हो, युवाहरूले देश बचाउने हो। 24-25 वर्षको उमेरमा हामीले पासपोर्ट बनाएर आफ्नो भाग्य र भविष्य पासपोर्टमा बन्धक बनाएर अब विदेशका गल्ली गल्ली धाउने होइन। विदेशमा भाँडा माझेको हामीलाई मनपर्छ के? विदेशमा नेपाली मरेर रातो बाकसमा फर्किएको मनपर्छ? अब हामी युवाहरूले आफ्नै एरियाबाट आवाज उठाउनुपर्छ, आफ्नै गाउँठाउँलाई सुन्दर बनाउनुपर्छ। युवाहरू परिवर्तनका संवाहक हुन्। मुलुकका हरेक क्रान्तिमा युवाहरू अग्रगामी भूमिका खेलेर मुलुकका विश्वयुद्धहरूलाई धानेका छन्। यो देशमा 17,000को बलिदान हुँदा सबैभन्दा धेरै मारिने भनेका तिनै युवाहरू थिए। आज आएर मुलुकले स्थिरता पाउने बेलामा फेरि भ्रष्टहरूले हामी युवाहरूलाई मार्न तयार भएका छन्। अब हामी युवाहरू क्रान्तिको लागि तयार छैनौँ, अब हामी युवाहरू बलिदानको लागि तयार छैनौँ, अब हामी युवाहरू मुलुक समृद्ध बनाउनुपर्छ भनेर अगाडि बढेका छौँ। ठिकै छ, मध्यावधि निर्वाचनको घोषणा गर्यो प्रचण्ड र केपी ओलीहरू। म तिमीहरूलाई च्यालेन्ज दिन चाहन्छु, यही कन्चनपुरबाट बिना मगरलाई हराउन यही भिडबाट एकजना युवा आउँछ। त्यही डडेलधुरामा शेरबहादुर देउवालाई हराउन त्यहाँबाट एउटा युवा आउँछ, अनि अछाममा भीम रावललाई हराउन त्यहीँबाट एउटा युवा आउँछ। तिमीहरूको जमाना जफत हामी गरेर छोड्छौँ, किनभने तिमीहरूलाई बारम्बार तिमीहरूले जनतालाई नभएका सपना बाँड्यौ। जसले आफ्नो सपना पुरा गर्न सक्दैन त्यसले जनताका पनि सपना पुरा गर्न सक्दैन। रेल, तेल र पानी जहाजका गफ दिएर देशलाई दुई दुई वर्षसम्म अल्मल्यायो। अब यो अल्मल्याउने तिमीहरूलाई छुट छैन। तिमीहरूलाई 33 किलो सुनको ग्यारेन्टी गर्न सकेन। व्हाइट बडी काण्ड आयो, एनसिएल काण्ड आयो, निर्मलाको हत्या यत्रो हुँदाखेरि पनि एउटा बलात्कारी खुलेआम घुमिरहेछ, तिमीहरूले त्यसलाई च्याप्प समातेर भित्र आउन सकेनौ भने तिमीहरू लाचार हौ, तिमीहरू नालायक हौ, तिमीहरू भ्रष्टहरूलाई यो देशमा शासन गर्न छुट छैन भन्दै फेरि पनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण युवाहरूलाई एकजुट भएर, एकमुष्ट भएर आफ्नो व्यक्तिगत इच्छा, आकांक्षा र पार्टी नभनेर होइन, राष्ट्रिय स्वार्थमा एकीकृत हुनको लागि म हार्दिक अनुरोध पनि गर्दछु। र यो आग्रह चाहिँ हाम्रो यहाँ आएर उभिएर मात्रै हुने छैन। हाम्रा दुई चारवटा भाषण सुनेर तपाईँहरूले भन्नुहोला, हो हेमराज आएका थिए, ज्वाला आएका थिए, दुई चार शब्द कराए, भोलि हाम्रो नेता आउँछ चार तारे झन्डा बोकेर हामी त्यसको पछाडि लाग्छौँ, अनि भोलि हाम्रो नेता आउँछ फेरि सूर्य चिन्ह बोकेर हामी त्यसको पछाडि लाग्छौँ, घर घरमा हाम्रा व्यक्तिगत झन्डा गाड्छौँ, अनि मेरो नेता जिन्दाबाद तेरो नेता मुर्दाबाद भन्दै हामी झन्डाले हानाहान गर्छौँ। यदि अझै पनि तपाईँहरू यही संस्कृतिमा बाँच्ने हो भने हामीले फेरि पनि यही कन्चनपुरबाट परतिर भारतमा रोजगारी गर्न जान बाध्य हुनुपर्नेछ। हाम्रा आमाहरूले आङबाट चाहिँ नि, हाम्रा आमाहरू सुत्केरी हुँदाखेरि, आङ झर्ने समस्या हुँदाखेरि त्यो आमालाई हामीले राम्रोसँग उपचार गर्न सक्दैनौँ। आज कञ्चनपुरमा बाजुरामा एउटा पीडित भोकले मर्दाखेरि काठमाडौँबाट चामलका बोरा बोकेर हामी जानुपर्ने स्थिति छ। कञ्चनपुर र परतिर यही बाजुरामा हामीले यहाँका समस्याहरू देख्यौँ। मलाई एउटा कुरा एकदमै दुःख लाग्यो यो समग्र सिनारीमा आउँदै गर्दाखेरि। बाजुराबाट हामी असमतर्फ आउँदै थियौँ, ठिक्क त्यतिखेर हामीले सरकारले यो देशमा मध्यावधि निर्वाचनको घोषणा गर्यो भन्ने थाहा पायौँ। हामी एउटा राम्रो सौहार्दपूर्ण वातावरणमा युवाहरूसँग अन्तर्क्रिया गर्ने भनेर आउँदा आउँदै हामीले यो सुनेपछि बाटोमा बाजुराको एउटा एकदमै पहिरो गइरहेको बाटोमा हामीलाई 20-25 जना त्यहाँका स्थानीयहरू भेट्न आउनुभएको थियो। उहाँहरूको घर पहिरोभन्दा अलि माथि रहेछ, पहिरोले उहाँहरूको जग्गा बगाइदिएको रहेछ, त्यहाँको बाटो बगाइदिएको रहेछ। एकजना बुढी आमाले मलाई भन्नुभयो दुःखका साथ, यो भन्नु मलाई अझै पनि दुःख लाग्छ, छोरी मैले बिहानदेखि बेलुकासम्म खाइ नखाइ दुःख गरेर पढेको, मैले पढाएको मास्टर डिग्री गरेको छोरो यही पहिरो मुनि दबियो। मैले बारम्बार यो गाउँको जनप्रतिनिधिलाई गएर रुएर भने कि मेरो छोरो त पहिरोमा दबियो दबियो, बाँकी रहेका मेरा सन्तानहरूको रक्षा गर्नुहोस्, मेरो घरको रक्षा गर्नुहोस्, मेरो घर पनि जान लागेको छ, म कहाँ जाउँ भनेर म धेरै पटक रोएँ। तर मलाई यही गाउँका जनप्रतिनिधिले सुनेनन् भन्नुभयो। हामीले तिनै गाउँका जनप्रतिनिधिसँग अघिल्लो दिन गएर भेटवार्ता गरेका थियौँ। उहाँले भन्नुभएको थियो यहाँबाट त्यहाँसम्म बाइकमा बाटोमा बाइक जान सक्छ भन्नुभएको थियो। तर एउटा गाउँको पढे लेखेको शिक्षित युवा पहिरोमा परेर मरिरहेको थियो, तर पनि त्यो गाउँको जनप्रतिनिधि कानमा तेल हालेर बसिरहेको थियो। उसले आफ्नो परिवार समृद्ध बनायो, उसले आफ्ना छोराछोरीलाई राम्रो ठाउँमा शिक्षा दीक्षा दियो, तर एउटी बुढी आमाको दुःख गरेको छोरो पहिरोमा पुरिएर मरिरहँदाखेरि उसको आँखा त्यहाँ गएको थिएन भने यस्ता भ्रष्ट मेयरहरूलाई, यस्ता भ्रष्ट वडाध्यक्षहरूलाई अनि यस्ता भ्रष्ट सिडिओहरूलाई हामीले अब गाउँ गाउँबाट ठाउँ ठाउँबाट बहिष्कार गर्न जरुरी छ। कञ्चनपुरको यो नगरपालिकामा मात्रै मैले अघि भर्खरै सुने वडा अध्यक्ष अनि त्यसपछि नगर प्रमुखहरूको चाहिँ समन्वय नभएर यहाँ जग्गाको विषयमा पनि यहाँनिर वाद विवाद भइरहेको थियो। एउटा भवन बनाउनको लागि एउटा मेयर र एउटा वडाध्यक्षले समन्वय गर्न सक्दैन भने केन्द्रीय सरकारले प्रदेश सरकारलाई निर्देशन दिन्छ, प्रदेश सरकारले स्थानीय सरकारलाई निर्देशन दिन्छ यति बजेट लैजाऊ भनेर। जब त्यति एउटा आएको बजेट पनि राम्रोसँग विनियोजन गर्न नसकिकन एउटा यहाँका मेयर अनि यहाँका वडाध्यक्षलाई यहाँ ल्याएर तपाईँहरूले प्रश्न सोध्ने ल्याकत राख्नुहोस्, त्यो हिम्मत राख्नुहोस्, त्यो दम राख्नुहोस्। यो पार्टी त्यो पार्टी नभनी स्वतन्त्र युवा भएर अब यो देशको जिम्मेवारी तपाईँहरूको काँधमा छ, यो ठाउँको जिम्मेवारी तपाईँको ठाउँमा छ। हामी सधैँभरि युवाहरू झन्डा बोकिरहने, झोला बोकिरहने, परिवर्तनका नाममा मरिरहने अनि केपी, विद्या, प्रचण्ड, शेरबहादुर जस्ता यस्ता भ्रष्टहरूलाई जिताइरहने हो भने न हाम्रो देश बन्छ, न हामीले सोचे जस्तो भविष्य पाउँछौँ। हामी युवाहरूका भाग्य र भविष्यमाथि बारम्बार लात हान्ने यी भ्रष्ट नालायकहरूलाई अब हामीले ठाउँ ठाउँबाट बहिष्कार गर्नुपर्छ भन्दै फेरि पनि उपस्थित सम्पूर्ण जनसमुदायहरूमा हार्दिक धन्यवाद र नमन प्रकट गर्दछु। र समय मिले फेरि पनि हामी अन्तर्क्रिया गर्नेछौँ। हामी धेरै लामो बाटो हिँडेर आयौँ, धेरै थाकेका पनि छौँ, हामीले रेस्ट गर्ने पनि समय छैन। अब हामी यहाँ एक रात बस्छौँ अनि त्यसपछि हामी पर्सि चाहिँ काठमाडौँतिरको यात्रामा फेरि जान्छौँ होला। र फेरि पनि हामी तपाईँहरूको गाउँ बस्तीमा आउनेछौँ। मध्यावधि निर्वाचन आउँदैछ, तपाईँहरू आफ्नो यही बिचबाट उम्मेदवारी दिनु, स्वतन्त्र भएर आउनुहोस्। हामी तपाईँको झोला बोक्न तयार छौँ, हामी तपाईँलाई भोट हाल्न तयार छौँ, हामी तपाईँको भाग्य र भविष्य निर्माण गर्न हामी आफ्नो तर्फबाट हामी तपाईँलाई सहयोग गर्न तयार छौँ। हामी नेता बन्छौँ, हामीलाई भोट दिनुहोस् भनेको होइन। यो स्वतन्त्र युवाहरूको आवाज हो, यो स्वतन्त्र युवाहरूको मनको ढुकढुकी हो। किनभने तपाईँ हामीले फेरेको प्रत्येक सासमा बालुवाटार र सिंहदरबारमा सुतेर शासन गर्ने सङ्घी शासकहरूले चाहिँ सास फेरिरहेका छन्। तपाईँ र हामीले चाहिँ खुवाएको प्रत्येक करको चाहिँ यिनीहरूको मुटुको चाहिँ धड्कन प्रत्येक करले धड्किरहेको छ भने यिनीहरूमाथि हामीले प्रश्न गर्नुपर्छ। हामीले जब प्रश्न गर्ने नैतिकता गुमाउँछौँ तब हामी दास बन्छौँ। हामी यो देशमा दास बन्न जन्मेको होइन, हामी नागरिक बन्न जन्मेको हो भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल, जय स्वाधीन।